गिरीबन्धुको बारेमा जो अहिले बाहिर चर्चामा आए अनुसार, जो मिडियाकर्मीकै साथीहरूले भने अनुसार यो गैरकानुनी ढङ्गले केही व्यक्तिहरूको इसारामा जो सिङ्गो नेपालको स्वामित्व रहेको क्षेत्र अस्तव्यस्त भएको छ, यो गलत भएको छ। यसको बारेमा तुरुन्तै नेपाल सरकारले जो दोषी हो त्यसलाई चाहिँ छानबिन गरेर कारवाही गर्नुपर्छ। अब अहिले बाहिर चर्चा अनुसार हैन, जो तत्कालीन अवस्थामा हर्ताकर्ता थियो, राज्य सत्तामा थियो हैन, अहिले बाहिर चर्चा आइरहेको छ नेकपा एमालेको पार्टी अध्यक्ष केपी ओलीकै निर्देशनमा भयो भन्ने चर्चा छ। तर बाहिर हङ्गामा भएको, हावामा चलेको हिसाबले मात्रै हामी जिम्मेवार मान्छेहरू बोल्न मिल्दैन। त्यो सत्य तथ्य त्यहाँ कानुनी प्रक्रिया पक्कै भएको छ। त्यो कानुनी प्रक्रियामा निर्णयकर्ताहरू पक्कै छन्। त्यहाँ प्रधानमन्त्री होला, मन्त्री होला, मुख्य सचिव होला, सचिव होला, त्यही प्रोजेक्टका मान्छेहरू होलान्, त्यसलाई तुरुन्तै छानबिन गरेर कानुनी दायरामा ल्याउनुपर्छ भन्ने मेरो प्रष्ट धारणा छ। अब यो गृहमन्त्री र सिरोया कान्तिपुर ग्रुपको अध्यक्षको बिचमा जो डिबेट चलिरहेको छ, यसको बारेमा सामान्य बाहिर बजारमा जे आइरहेको छ त्यसैको आधारमा धारणा बनाउने कुरा हो। त्यसको आधार हेर्ने हो भने कोही न कोही कमजोरी गृहमन्त्रीको पनि देखिन्छ आफ्नो ठाउँमा, उहाँका नि त्यति धेरै सपाट मान्छे होइन र जो सिरोयाजीको जो नागरिकता विषय आयो त्यो पनि सपाट देखिन्न। भनिसकेपछि यी दुईटैलाई नेपाल सरकारले उच्च स्तरीय चाहिँ छानबिन टोली कार्यदल बनाएर छानबिन गरी दोषी उप कारवाही गर्नुपर्छ। त्यो लेभलका मान्छेहरू लडाइँ लड्दाखेरि सिङ्गो देशमा ऊर्जा, उत्साह र उमङ्ग होइन कि थप निराशा पैदा भएको छ। निराशा भनेको एक प्रकारले मानसिक क्यान्सर रोग हो। त्यो युवा पुस्ता, त्यो व्यवसायी पुस्ता, त्यो राजनीतिक कर्मी, त्यो सामाजिक कर्मी, त्यो सञ्चारकर्मी सबैलाई यसले राम्रो सन्देश नदिएको हुँदाखेरि यसमा पनि नेपाल सरकारले चाहे गृहमन्त्रीको हकमा होस्, चाहे प्रधानमन्त्रीको हकमा होस्, चाहे पूर्व प्रधानमन्त्रीको हकमा, जसको बारेमा विषय उठ्छ त्यसको बारेमा कानुनी दायरामा ल्याउने प्रक्रिया अगाडि बढाउनुपर्छ भन्ने भनाइराख्न चाहन्छु।